लो हेर्नुहोस् साथीहरू, यो फोटो चाहिँ 1957 सालको हो, जति पनि मैले अहिले देखाउँदैछु तपाईँहरूलाई। त्यस समयको हाम्रो कालेबुङ बजार अनि कालेबुङ बजारको एउटा सुन्दर फोटो अन्तमा देखाउँछु तपाईँहरूलाई म है। कस्तो थिएछ कालेबुङ बजारको त्यो बिल्डिङहरू तपाईँले हेर्नुहोला है, अन्तमा देखाउँदैछु। नमस्ते मेरो प्यारो सबै फ्यामिलीहरूमा, म आज एकदमै खुसी छु किनभने आज मैले यति सुन्दर सुन्दर मनमा लाग्ने फोटोहरू भेटेको छु साथीहरू। तपाईँले फोटो हेरेर पनि अन्दाज गर्दै जानुहोला अनि आशा छ तपाईँले यो फोटोलाई धेरै सेयर गरिदिनुहुन्छ। अनि जति पनि नयाँ हुनुहुन्छ मेरो फोटो भिडियो हेर्ने सबैले फलो गरिदिनुहुन्छ होला आश गरेको छु, किनभने यो फोटो मैले यति बिघ्न टाइम लगाएर निकालेर तपाईँहरूलाई देखाउँदैछु है। त्यो समस्या, त्यो परिस्थितिलाई, त्यो दुःखलाई बुझेर पनि तपाईँहरूले सेयर गरिदिनु होला। यो फोटो चाहिँ हेर्नुहोस्, हाम्रो माथि चिन्नुभयो होला, मैले भनिरहनु पर्दैन होला है। तपाईँहरूले पछाडिपट्टिको ब्याकग्राउन्ड हेर्नुहोस्, त्यो झन्डाहरू हेर्नुहोस्। यो चाहिँ हाम्रो दुईवटा फोटो छ। यो फोटो चाहिँ हाम्रो माथि महाकाल मन्दिर भन्छौँ हामी होइन, महाकाल डाँडा भन्छौँ, जे पनि भन्छौँ हामीले। यस्तो प्यारो, यस्तो सुन्दर थिएछ पहिला, हेर्नुहोस् त। म तपाईँहरूलाई जुम पनि गरेर देखाउँछु, हेर्नु है। हेर्नुहोस् कस्तो मजाको थिएछ, हरियाली टक्कै एउटा गेट थिएछ है। अब अहिले कति चेन्ज भएको छ। अनि हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ भने उहाँ जो साइडमा उभिराख्नु भएको छ, सायद हाम्रो भुटिया या कोही लामा हुनुहुन्थ्यो होला, उहाँ बिचरा खाली खुट्टै छ हेर्नुहोस् त। अनि त्यस समयमा सबै खाली खुट्टा नै हिँड्थेछ। म तपाईँहरूलाई अर्को पनि फोटो देखाउँछु। यो सबैभन्दा पहिला त सबैजनाले दर्शन गर्नुहोला हाम्रो पुरानो धामलाई है, ताकि हामी सबैले हाम्रो दार्जिलिङ राम्रो भएर जाओस्, उपलब्धि भएर जाओस् भनेर एउटा भगवान्सँग प्रार्थना पनि गरौँ है। अर्को पनि त्यति नै सुन्दर छ, तपाईँले यो त देखिहाल्नुभयो है। अनि यो हेर्नुहोस्, मनमा छुन्छ साथीहरू। म तपाईँहरूलाई जति देखाएर बोल्दैछु नि, मेरो मनको भित्र आन्तरिक हृदयमा यति खुसी छ कि मेरो मन, किनभने यस्तो फोटोहरू हामीले भेट्दैनौँ क्या हतपत, अनि कसैले पनि भेट्दैन यो। तर अब सबैजनाले कपी गरेर हाल्नुहुन्छ है, तपाईँहरूले पनि अझ नयाँ खोज्नुहोस्। जो खोजिसकेको छ, हेरिसकेको छ, त्योभन्दा तपाईँहरूले अझ नयाँ खोजेर निकाल्नुहोस्, त्यो पनि राम्रो कुरो हो। हेर्नुहोस् कति प्यारो, कति सुन्दर छ हेर्नुहोस्। उहाँ पनि खाली खुट्टै हुनुहुन्छ, तर मजाले शिरदेखि पुचारसम्म झकमक्कै गरगहनाले ढाकिएको छ। उहाँको मुजेत्रो हेर्नुहोस्, उहाँले लगाएको हरेक चिजहरू हेर्नुहोस्, मजाले दर्शन गरेर आउनुहुँदैछ। साइडमा यहाँनिर चप्पलहरू त खोलिराख्नु भएको छ, चप्पलहरू चाहिँ लाउनुहुन्थ्यो होला सायद त्यति बेला है। यहाँनिर देख्नुभयो होला जहाँ लामा बसिराख्नु भएको छ। अनि मन्दिरको दर्शन चाहिँ सबैजनाले गर्नुहोला साथीहरू। यहाँनिर पण्डितजी पनि देखिराख्नु भएको छ। यस्तो प्यारो प्यारो फोटो छ। अब अझै हाम्रो कालेबुङको सुन्दर सुन्दर फोटोहरू देखाउँछु है तपाईँलाई, हेर्नुहोस् है। लो हेर्नुहोस् साथीहरू, यो फोटो चाहिँ 1957 सालको हो, जति पनि मैले अहिले देखाउँदैछु तपाईँहरूलाई। त्यस समयको हाम्रो कालेबुङ बजार अनि कालेबुङ बजारको एउटा सुन्दर फोटो अन्तमा देखाउँछु तपाईँहरूलाई म है। कस्तो थिएछ कालेबुङ बजारको त्यो बिल्डिङहरू तपाईँले हेर्नुहोला है, अन्तमा देखाउँदैछु। यो हेर्नुहोस् न, उहाँको सोझोपन हेर्नुहोस् है, सिधापन हेर्नुहोस्, अनि त्यस समयको हाम्रो बजारलाई हेर्नुहोस्, कति माया लाग्छ है। धेरै मिठो सम्झना हो साथीहरू यो, तपाईँ सबैजनाले सेयर गरिदिनु होला, म हमेसा भनिरहेको हुन्छु है। अब यो हेर्नुहोस्, मैले फेसबुकमा देखाएको थिएँ अस्ति है, एउटा ट्रायलको लागि मात्रै देखाएको थिएँ, धेरैले माया दिनुभयो। यो पनि कालेबुङ बजार 1957 सालकै फोटो हो। बजार हेर्नुहोस्, मलाई उहाँले लगाएको यो सेतो मुजेत्रो साह्रो मन पर्यो, कति प्यारो देखेको छ हेर्नुहोस् न, कति इनोसेन्ट है बिचरा, हेर्नुहोस् त, माया लाग्छ। पहिला यसरी मुन्द्रीहरू लाउँथे है, आजकल त त्यस्तो देख्दैन है। माया लाग्छ हौ तर देख्दाखेरि म त्यही सोच्छु के हो, अब उहाँहरू अहिले कहाँ हुनुहुन्छ होला है, उहाँको सन्तानहरू कोही हुनुहुन्छ भने मेसेज गरे पनि हुन्थ्यो मलाई भन्ने जस्तो लाग्छ क्या मलाई, किनभने उहाँको कोही न कोही त सन्तान त हुनुहुन्छ होला नि त है। अर्को हेर्नुहोस्, लु हेर्नुहोस् त, यो पनि मलाई चाहिँ मर्चाहरू बेचे जस्तो लाग्छ यो। हेर्नुहोस् त, यो पनि कालेबुङ 1957 सालकै हो। धेरै मिठो मिठो फोटोहरू छ है, हेर्नुहोस् न, कलर पनि बिचरा उहाँको लुगाहरू हेर्नुहोस्।
तपाईँहरूले कसैले देख्नु भएको थियो कालेबुङतिर? देख्नु भएको थियो होला है, किनभने कतिजना त एकदमै सिनियर सिटिजन हुनुहुन्छ। तपाईँहरूले देख्नु भएको थियो भने भन्नुहोला साथीहरू। अनि यो हेर्नुहोस्, यो चाहिँ मलाई एप्पल जस्तो लाग्यो, हेर्नुहोस् त। उता माया लाग्दो माया लाग्दो फोटो छैन है साथीहरू। पछाडिपट्टिको नानीले हेर्नुहोस् न, डोको बोकिरहेछ। सायद यो एप्पलै हो, एप्पल बेच्नु बसेको रहेछ। अनि उहाँलाई कसैले चिन्नुहुन्छ? हेर्नुहोस् त, हाम्रै गोर्खाली पुर्खा हो। यस्तो माया लाग्दो प्यारो प्यारो फोटोहरू छ। अर्को पनि हेर्नुहोस्, हेर्नुहोस् त, उहाँको चाहिँ अलिकति मुजेत्रो बनाउँदै गर्दाखेरि चाहिँ खिच्नु भएको थिएछ फोटो है, त्यसले गर्दा अनुहार देख्नु सकिएन र पनि एकदम प्यारो छ। यो चाहिँ सुन्तलाहरू जस्तो लाग्यो मलाई, पछाडिपट्टिको चामलको बोराहरू है। पहिला त यस्तो ठुलो ठुलो बोराहरू आउँथ्यो नि त है, अहिले चाहिँ अब सानो सानो 50 केजी, 25 केजी, 20 केजीको भएको छ। जति जमाना बदलिँदै गयो हरेक चिजहरू सर्टकट भएको छ क्या अहिले। त्यति बेलाको हरेक हाम्रो बोजूहरूले भनौँ, आमा बाबाहरूले जसले पनि टाउकोमा के न के चाहिँ लाउनु हुन्थेछ क्या त्यति बेला। यो हेर्नुहोस् त, कुन चाहिँ फोटो चाहिँ तपाईँले अब मन पऱ्यो, एकदमै मन छुयो, त्यो पनि कमेन्ट गर्नु होला है। किन जति फोटो देखाएँ मैले अहिले कालेबुङ अनि हाम्रो दुईवटा दार्जिलिङको, सबैले मन छुएको छ मेरो चाहिँ। उहाँहरूलाई तपाईँले कसैले चिन्नुहुन्छ? हेर्नुहोस् त, कस्तो प्यारो देखेको। यो मर्चाहरू रहेछ कि के हो यो साइडमा, हेर्नुहोस् त, मर्चा जस्तो लाग्यो मलाई त। अनि यो हरियो परियो सागसब्जी हेर्नुहोस् न, कति माया लाग्दो देखेको छ। यस्तो प्यारो प्यारो फोटोहरू छ है। यो हेर्नुहोस् त, यति माया लाग्दो छ, यस्तो सुन्दर छ, यस्तो प्यारो प्यारो यस्तो फोटोहरू छ। अब के भन्नु तपाईँहरूलाई, यति प्यारो यति सुन्दर सम्झना। हेर्नुहोस् त साथीहरू, कालेबुङमा हजुरहरू कसैले हेर्नुहुँदैछ, तपाईँहरूलाई थाहा छ भने भन्नुहोला साथीहरू। हेर्नुहोस् त, यस्तो माया लाग्दो छ, मन छुन्छ साथीहरू फोटोले। यो फोटो चाहिँ मैले कसरी चाहिँ निकालेँ होला भन्ने कुरा अब मलाई मात्रै थाहा छ साथीहरू। त्यसले गर्दा म हमेसा भनिरहन्छु है, भन्नु मन लाग्छ, अब के गर्नु, भन्नु पऱ्यो होइन। अनि यो पछाडिपट्टिको यो हेर्नुहोस् न, बस्नुभएको जति पनि हाम्रो पुर्खाहरू हुनुहुन्छ है, बाजे बोजूहरू भनौँ, हरेकले चाहिँ एउटा आफ्नो दोकान थापेर बसेको छ। भन्नुको मतलब त्यो समयमा सबै बजारै हाम्रो पुर्खाहरूले नै गर्नुहुन्थेछ, बेचबिखानदेखि लिएर किनबेच सबै कुरो क्या। मैले चाहिँ त्यो अन्दाज गरेँ यो फोटोहरू हेर्दाखेरि। अनि उहाँलाई हेर्नुहोस् त, यो सुकुटीहरू जस्तो के बेच्नु भएको रहेछ हेर्नुहोस् न, बिचरा माया लाग्छ म त्यो फोटो देख्दाखेरि। यस्तो सुन्दर सुन्दर फोटोहरू देखाएको छु साथीहरू। तपाईँले सबैजनाले मलाई धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला, ताकि दुःख गरेको अनुसार मैले कमेन्टहरू पनि पढ्न पाऊँ। अनि यो अन्तको फोटो हो, अब उहाँ चाहिँ को हो हुनु चाहिँ है, एकदम सुन्दर छ हेर्नुहोस् न, हेर्नुहोस् त, हरेक चिजले भरिपूर्ण छ उहाँ। टोपीदेखि लिएर हेर्नुहोस्, छाताहरू हेर्नुहोस्, पहिला पहिला यस्तो बेँड भएको छाताहरू आउँथ्यो है। यो हरेक चिजहरू एउटा मिठो सम्झना हो। उहाँले लगाएको हरेक पहिरनहरू हेर्नुहोस् है, आफ्नो संस्कृति आफ्नो परम्परा अनुसार हरेक चिजहरूले भरिपूर्ण छ उहाँ। यो दुईवटा दार्जिलिङ अनि अरू कालेबुङको फोटोहरू थियो। तपाईँहरूलाई कस्तो के लाग्यो? आशा गर्छु तपाईँहरूलाई धेरै मन पर्यो होला, किनभने फोटो पनि धेरै सुन्दर सुन्दर थियो है। तपाईँहरूलाई जति मनपर्छ, तपाईँको मनमा कस्तो लाग्छ, तपाईँको भावनाहरू कमेन्ट बक्समा राख्नुहोला। म तपाईँको कमेन्ट बक्स चेक गरेर सबैको रिप्लाई दिने कोसिस गर्छु है। हुन्छ, धेरै धेरै धन्यवाद साथीहरू।